म त के भन्छु भने एमाले केपी ओलीलाई बेच्नै सकेन। यिनीहरूलाई यी एमालेका भुइँफुट्टा नेताहरू केपी ओली भनेको महान राष्ट्रवादी हो भनेर आफ्नो नेतालाई भन्न सक्दैन। तपाईँलाई एउटा घर लडाउनु पर्ने छ भने कसलाई हान्ने हो? किन सबैले केपी ओलीलाई हान्छ? मोदीले प्रचण्डलाई अब तपाईँ के गर्नु, यही मुख्यमन्त्री बन्नुपर्छ, नेपाललाई हामी मर्ज गरौँ इन्डिया र नेपाल भन्ने सम्मको कुरा भयो भन्ने कुरा हो। अब त्यहाँ केपी ओली भएपछि त फेरि मर्ज हुँदैन। यहाँ केपी ओली छ भन्ने छ। केपी ओलीसँग इन्डिया डराउँछ क्या साथी हो? केपी ओलीलाई चाहिँ राष्ट्रवादी शक्तिको नेतृत्वकर्ता भनेको। महेन्द्रको नाम आउला, भीमसेन थापाको नाम आउला, केपी ओलीको नाम छुट। प्रचण्ड भनेको जिउँदो मान्छे होइन, प्रचण्ड भनेको विचार सकिएको प्रेत हो भन्ने गरेर। त्यसकारण अहिले तपाईँहरू विचार गर्नुहोस्, कम्फर्टेबल सरकारवाला भन्ने गर्छु मैले प्रचण्डज्यूलाई। प्रचण्डज्यू अहिले यसो हेर्दाखेरि राष्ट्रियताको कुरा आउँदाखेरि म केपी ओलीको केही कुराहरूमा किन समर्थन गर्छु त भन्दाखेरि अहिले सङ्गठित रूपमा राजा हुइन्जेल वीरेन्द्र कालमा अथवा राजा कालमा एउटा सङ्गठित शक्ति, राष्ट्रवादी सङ्गठित शक्ति, व्यक्तिगत रूपमा हामी सबै राष्ट्रवादी हौँला, तर एउटा सङ्गठित शक्ति राष्ट्रवादी शक्ति भएन भने यो देशको राष्ट्रियता कुनै पनि बेला बर्बाद हुन सक्छ। किनभने कम्फर्टेबलवालाहरू सँगसँगै छन्, सत्ताको लागि लडिरहेका छन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँ एकचोटि विचार गर्नुहोस्, यो अहिलेको सङ्गठित शक्ति को? अस्ति राजाको पालामा सबै राष्ट्रवादीहरू राजासँग केन्द्रित हुन्थे। अहिलेको सङ्गठित शक्ति भनेको केपी ओली नै हो। केपी ओलीले नेतृत्व गरेको एमाले चाहिँ राष्ट्रवादी सङ्गठित शक्ति भने है मैले, फेरि व्यक्तिगत रूपमा हामी सबै छौँ, त्यो शक्ति छ। त्यो शक्ति भएको कारणले इन्डियाले अहिले चाहेर पनि नेपालमाथि गलत नजर राख्न सक्दैन। यहाँ केपी ओली छ भन्ने छ। केपी ओलीसँग इन्डिया डराउँछ क्या साथी हो? यति कुरा चाहिँ बुझौँ। इन्डियालाई पनि विचार गरेर त्यहाँ केपी ओली फेरि प्रधानमन्त्री भयो त्रसित गराउने खालको एउटा प्रधानमन्त्री यो देशमा चाहिँदैन। हामी भन्छौँ त विश्वले हेपो नेपालीलाई, तिमीले अडल राख्न नसकेपछि त हेप्छ त, जसले पनि हेप्छ नि, लुते ल्याङ्ग्रे भएपछि त जसले पनि हेप्छ। आफ्नो अडान ठिक ढङ्गले राखिसकेपछि ढिलो चाँडो सबैले सम्मान दिन्छ, तर अडानमा बस्नु पर्यो, त्यो कुरा छ। त्यसकारण मैले केपी ओलीलाई चाहिँ राष्ट्रवादी शक्तिको नेतृत्वकर्ता भनेको छु, यति चाहिँ मैले मानेको छु। अरूले पनि मान्नुपर्छ, इतिहासले यो भन्छ। भोलि इतिहासमा राष्ट्रवादी को हो त भन्दाखेरि महेन्द्रको नाम आउला, भीमसेन थापाको नाम आउला, केपी ओलीको नाम छुट्दैन, यो पनि पक्का कुरा हो। र भोलि इन्डियाले केही गरिहाल्यो मानौ, हामीलाई फेरि नाकाबन्दीको स्थिति सिर्जना गरौँ भने त्यो बेला त्यो पारवन सन्धि त अहिलेको केही महत्त्व बुझाएको छैन यहाँ चिनसँग, त्यो त त्यो बेला देखिन्छ होला नि त महत्त्व त। पहिला के भन्थे यहाँ भूकम्प आउँदाखेरि, एउटा मात्रै एयरपोर्ट, दुईटा एयरपोर्ट बनाउन नसक्ने भने यिनीहरूले, यी सबै कराएका थिए, देशभरिका जनता पनि कराएका थिए। अनि पछि उता एउटा एयरपोर्ट पोखरामा बनाएपछि दुईटा किन बनाएको, यति अरब खर्च गरेर भन्छन्। हेर्नुहोस् है, हामीलाई सीमित सानो र एकदमै सङ्कुचित बनाएर राख्ने विश्वको जुन चलखेल छ, त्यो चलखेलभन्दा माथि उठेर सोच्न सक्ने लिडरसिपको नेतृत्व छ। म त के भन्छु भने एमाले केपी ओलीलाई बेच्नै सकेन। यिनीहरूलाई यी एमालेका भुइँफुट्टा नेताहरू केपी ओली भनेको महान राष्ट्रवादी हो भनेर आफ्नो नेतालाई भन्न सक्दैन। तपाईँलाई एउटा घर लडाउनु पर्ने छ भने कसलाई हान्ने हो? किन सबैले केपी ओलीलाई हान्छ? हान्नुको कारण के हो? अहिले सबै विदेशी दलाल पनि केपी ओलीलाई हान्छन्, यहाँका उग्र पनि केपी ओलीलाई नै हान्छन्, अनि यहाँ जातीय राज्य खोज्नेहरू पनि केपी ओलीलाई हानिरहेका छन्। यी सबैलाई सङ्गठित गर्ने शक्ति त एउटा छ नि त, त्यो त विदेशी शक्ति हो। त्यो विदेशी शक्तिले हानिरहेको हुन्छ र त्यो विदेशी शक्तिले घरको खम्बा लडाउन हान्न खोज्दैछ। पहिला पिलर, मेन पिलरलाई हानिसकेपछि त त्यो ढल्छ त्यो घर त। त्यस कारण नेपाललाई ढाल्नु छ भने अहिलेको स्थितिमा त्यो मेन पिलर खोजिरहेको छन् र यसले केन्द्रीकृत गरिराखेको छ देशको राष्ट्रवादलाई भनेर पनि केपी ओलीलाई धेरै खेदिएको छ। विकास गर्न सक्नु नसक्नु कुरामा म अहिले जान्ने, यो सरकारले अब के के गर्न सक्छ हेर्न बाँकी छ। अहिलेसम्म मलाई आशा लाग्दो कुरा केही पनि लागेको चाहिँ छैन, म केही पनि आशावान बनेको छैन। तर के हो भने आशा जगाउने काम चाहिँ गर्नुपर्छ। तपाईँहरू सबैले मिलेर, हामी सबैले देशका जनता सबै हामी एकजुट भएर देशमा यो निराशालाई लामो समयसम्म हामीले यहाँ रहन दिइरह्यौँ भने यो निराशामा, यो फ्रस्ट्रेसनमा कम्फर्टेबल वालाहरू खेल्छन्। अब कम्फर्टेबल वालाहरूलाई अब मानिलिउँ न, केपी ओलीसँग मोदीको भेट भयो अरे मानौँ, वार्ता के हुन्छ होला? अनि प्रचण्डसँग मोदीको भेट भयो अरे वार्ता के हुन्छ होला? मोदीले प्रचण्डलाई भेट्ने हो भने अस्ति मैले सुनेको पनि छु, सुन्दा कति सत्य हो थाहा छैन, एक्ला एक्लै भेट गरेका थिए। जसरी डेनमार्कको क्यानाडाको ट्रुडोलाई अमेरिकाको ट्रम्प, राष्ट्रपति ट्रम्पले अब तेरो देश यता मिलाउँ त गभर्नर बन्नु भने जस्तो त्यस्तै भनेको थियो अरे मोदीलाई भन्ने कुरा आयो। मोदीले प्रचण्डलाई अब तपाईँ के गर्नु, यही मुख्यमन्त्री बन्नुपर्छ, नेपाललाई हामी मर्ज गरौँ इन्डिया र नेपाल भन्ने सम्मको कुरा हुनु भयो भन्ने कुरा आउँछ। अब त्यहाँ केपी ओली भएपछि त फेरि मर्ज हुँदैन, यो गाह्रो भयो। अनि कम्फर्टेबल अहिले फेरि अब कम्फर्टेबल सरकार बनाउन खोजिरहेका छन् बिचरा यिनले। अनि यी भुरे टाकुरेहरू, यी फ्रस्ट्रेसन डिप्रेसनमा गएका साना दलहरू भेला पारेका छन्। भेला पारेर अनि त्यो आफ्नो फ्रस्ट्रेसन, म नेतै हुँ है अझै पनि देशको भन्ने भ्रम सिर्जना गरिरहेका छन्। केपी ओलीको मात्रै विरोध होइन, यो राष्ट्रियतामाथिको पनि आक्रमण हो। त्यसकारण मैले चाहिँ के भन्छु भने प्रचण्ड भनेको मरिसके, उनको विचार केही पनि छैन, विचार सिचार सबै मरिसक्यो। अब अहिले प्रचण्डको भूत मात्रै घुमिरहेको देख्छु मैले। विचार सकेपछि प्रेत पनि त हानि नोक्सानी गर्नु पर्यो, केही गर्नु पर्यो भने त गर्छ भन्दै म आज मेरा कुराहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।